महायानी बौद्ध धर्मावलम्बीहरूको नयाँ वर्षको पहिलो दिनलाई लोसार भन्दछन्। भोट बर्मेली भाषाहरूको शाब्दिक अर्थमा लो वा ल्हो भनेको वर्ष र सार भनेको नयाँ हो। व्यवहारमा पुरानो वर्षको विदाई र नयाँ वर्षको स्वागतार्थ मनाइने पर्वलाई लोसार वा लोसार भनिन्छ। राष्ट्रिय सोनाम लोसार 2854 को अवसरमा तामाङ समुदायमा रौनक छाएको छ। सरकारले माघ 4 गते नै सोनाम लोसारको बिदा दिए पनि केही तामाङ समुदायले आफूहरूको तिथि र पात्रो अनुसार नमिलेको भन्दै मनाएका थिएनन्। तसर्थ शुक्रबार सोनाम र ग्याल्बो दुवैले धुमधामका साथ एकै दिन लोसार मनाएका छन्। लोसार मान्ने समुदायले हरेक वर्ष जनावर तथा पशुपक्षीको नाममा लोह अर्थात वर्ष फेरिने मान्यता अनुसार यो वर्ष चरा वर्षको विदाई गरी कुकुर वर्षको स्वागत गरेका छन्।
सरकारले हामीलाई सोनाम ल्होछार पर्वलाई 2051 सालदेखि राष्ट्रिय पर्वको रूपमा मान्यता त दियो, तर यो राष्ट्रिय पर्वलाई निर्धारण गर्ने जुन एउटा सम्वत हो मञ्जुश्री सम्वत, त्यो मञ्जुश्री सम्वतले राष्ट्रिय रूपमा मान्यता पाएको छैन। यसमा चाहिँ 3.5 वर्षमा, 2.5 वर्ष पछाडि जुन किसिमको मलमास थप्ने प्रक्रिया छ, यो सैद्धान्तिक परम्परा भिन्नताको कारणले राज्यले यो पर्व तोक्ने आधिकारिक सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा मान्यता नदिएको कारणले गर्दाखेरि यो दुईटा पात्रो बीचमा, दुईटा सम्वत बीचमा मेल हुन नसक्दाखेरि यो विवाद देखिएको छ।
लोसारको दिन बिहानै नुहाई धुवाई गरी घर घर वा गुम्बाहरूमा गएर पूजापाठ गर्ने, नयाँ वस्त्र लगाएर शुभकामना आदान प्रदान गर्ने, मिठा मिठा परिकार खाने तथा सामूहिक नाचगान गरेर हर्षोल्लासका साथ मनाउने गरिन्छ। यस्तै आफूभन्दा ठूला बडासँग टीका ग्रहण गरी आशीर्वाद थाप्ने प्रचलन पनि छ।
पुरानो वर्षलाई विदाई गरेर नयाँ वर्षको आगमनलाई चाहिँ बिहान हामी नुहाइधुवाइ गरेर चाहिँ पूजापाठ घरमा, कति बेला घरमा चाहिँ अब पाएक परेन, आफ्नो त्यही केही मिलेन भने चाँचो पाँचो मिलाउन सकेन भने गुम्बामा नजिकको गुम्बा तीर्थस्थलमा गएर चाहिँ लोछार पूजापाठ गर्ने अनि आफूभन्दा अग्रजहरूलाई ढोगभेट गर्ने।
यो लोसार कार्यक्रमहरू आफ्नो ढङ्गले सबैले मनाइराखेको स्थिति अवस्था छ। संस्कृतिलाई चाहिँ संस्कृति परम्परा, हिजोकै परम्परा र यो संस्कृतिहरूलाई चाहिँ अहिलेको चाहिँ अब के भन्ने यसलाई फेरि परिस्थिति अनुसार चाहिँ अब यसलाई अब परिवर्तन र परिमार्जित गरिएको छ।
खासगरी नेपालको उत्तरी भेगमा बसोबास गर्ने शेर्पा, ल्होमो, गुरुङ, तामाङ समुदायले लोसार पर्व मनाउँदै आएका छन्। तोल, सोनाम र ग्याल्पो गरी तीन सम्प्रदायले मनाउने लोसार पुसदेखि फागुनभित्र मनाउने गरिन्छ। यस अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाणेका साथ सरस्वती बस्नेत, काठमाडौँ।